21औं शताब्दीमा मान्छेले भोगेका पीडा र योभन्दा अगाडिका सदीमा मान्छेले भोगेका पीडा फरक फरक छन्। त्यो बेला जुन समस्या मान्छेले भोग्यो र आज जुन भोग्दैछ त्यो ठ्याक्कै उल्टो छ। पहिला मान्छेहरूमा भौतिक समस्या बढी थियो र मानसिक समस्या कम, र आज उल्टो भएको छ। भौतिक समस्या कम छ र मानसिक समस्या सबैलाई थाहा छ, त्यही मानसिक समस्याको आगोमा जलिरहेको अवस्था। अब रोगको कुरा गरौँ। पहिला मान्छेलाई इन्फेक्सनले मार्थ्यो। हामीले इतिहासमा सुन्यौँ प्लेगका कुराहरू, कलेराका कुराहरू, मलेरियाका कुराहरू, टाइफोइडका कुराहरू, थरी थरीका इन्फेक्सन जो एपिडेमिक रूपमा, महामारीको रूपमा फैलियो र हजारौँ होइन लाखौँलाई पनि मारिदियो। र आज त्यो समस्या हामीसँग नभएकै होइन, तर कम छ। जस्तै इबोला फैलियो, त्यसलाई कन्ट्रोल गरियो, भएको त हो नि, तर कन्ट्रोलमा हुन्छ। तर कुरो के भइदियो भने इन्फेक्सस डिजिज, जसलाई सरुवा रोग भन्छौँ, त्यो लगभग नियन्त्रणमा छ। तर समस्या कहाँबाट आइदियो भने नसर्ने रोग, जसलाई हामी डायबिटिज भन्छौँ, ब्लड प्रेसर भन्छौँ, आर्थराइटिस भन्छौँ, थाइरोइड भन्छौँ, ग्यास्ट्राइटिस भन्छौँ, नाम लिँदै जाउँ, आइटिस आइटिस लाग्यो भने यो पुरानै रोग हो भनेर बुझौँ। यो रोग एकचोटि लागेपछि जिन्दगीभर नमरेसम्म बोक्नुपर्ने रोग अबको चुनौती हो। त्यसकारण यहाँ मेडिकल साइन्स पनि क्रोनिक डिजिजको मामलामा फेलियर छ। क्रोनिक डिजिजलाई यसले टालटुल त गर्छ, म्यानेज त गर्छ, तर क्योर गर्न नसकिरहेको अवस्था। Can you imagine it? र वैज्ञानिकहरूको खोज अनुसन्धान जारी छ र उनीहरूले यो नसर्ने रोग कसरी आउँछ र यसबाट मान्छेलाई सधैँ मुक्ति कसरी दिन सक्छ भन्ने कुरा धेरै अगाडिदेखि खोज्दा खोज्दै एउटा सङ्केत, एउटा आशाको किरण सन् 2016 देखा पर्यो। कतिमा? जब जापानका एकजना वैज्ञानिक डाक्टर योशी नोरीलाई जब नोबेल पुरस्कार दिइयो मेडिसिन्समा, त्यसपछि सारा संसारमा विज्ञहरूमा खास गरी एउटा आशाको सञ्चार के भएको छ भने अब भने डायबिटिज कहिले नलाग्ने बाटोतिर हाम्रो सभ्यता हिँड्छ कि, किनकि हिँड्ने सम्भावना छ। अब भने कुनै पनि यो क्रोनिक डिजिजबाट मुक्त हुने बाटोतिर मान्छे लाग्छ कि, किन भन्नाले हाम्रो शरीरमा यो रोग जो कहिल्यै निको हुँदैन, त्यो रोग जहिले पनि शरीरमा त्यसको सम्भावना भइरहन्छ। यसलाई यसरी बुझौँ, जसरी हामी खाना पकाउन जान्छौँ, खाना पकाउँदा फोहोरहरू धेरै निस्कन्छन्, त्यसलाई हामीले लगेर डम्पिङमा लगेर फालिदिन्छौँ। यदि ती फोहोरहरू खाना पकाउँदा किचनमा निस्केका फोहोरहरूलाई फालेनौँ भने के हुन्छ किचन? अब धेरै फोहोर भयो भने के हुन्छ? रोग लाग्छ, सबैलाई थाहा छ। यस्तै हामीले खाएको खाना पचाउने क्रममा र त्यसलाई निष्कासन गर्ने क्रममा हाम्रो शरीरमा पनि थुप्रै फोहोरहरू जम्छन्, जन्मिन्छन्। त्यो चाहिँ कीटाणुको रूपमा, ब्याक्टेरिया भाइरसको रूपमा, क्यान्सर सेलको रूपमा अथवा बिग्रेको प्रोटिनको रूपमा थुप्रै फोहोरहरू जो नाकले फाल्न सक्दैन, पसिनाले फाल्न सक्दैन, दिसा पिसाबले फाल्न सक्दैन। त्यस्ता थुप्रै रोगहरू हरेक दिन जन्मिन्छ। यदि तपाईलाई क्यान्सरकै मात्रै कुरा गर्ने हो भने पनि हरेक दिन झन्डै 1 मिलियन, 10,000देखि 1 मिलियन भनेको 10 लाखसम्म क्यान्सर सेल चाहिँ सामान्य मान्छे, क्यान्सरै नलागेको मान्छेमा पनि ती सेल्सहरू डेभलप भइरहेको हुन्छ। कति रे? धेरै होइन, 10,000देखि 10 लाखसम्म, यस बिचमा कतै मान्छे मान्छेमा फरक छ। त्यो मैले रोगीको कुरा गरेको होइन सर, म्याम, यो स्वस्थ भनाउँदा मान्छेहरूको, जसलाई मलाई केही छैन भनाउँदालाई यही छ। अनि प्रश्न उठ्दो हो, त्यत्रो त्यत्रो क्यान्सरका सेल्सहरू बढ्दो हो त सबैलाई क्यान्सर किन लागेन? सबैलाई लाग्दैन, किनकि त्यो क्यान्सर सेल्सहरूलाई हाम्रै शरीरको स्वस्थ सेलले न्युट्रलाइज गरिदिन्छ, त्यसलाई कन्ट्रोलमा राख्छ। इम्युन सेलले त्यसलाई खाइरहेको हुन्छ। अब इम्युन सेल फेल भयो भने, इम्युन सिस्टम फेल भयो भने मात्रै अनि क्यान्सर सेलले तपाईँलाई एट्याक गर्ने, नम्बर 1। अब अर्को कुरो, यो अहिले भर्खरै आएको कुरो के त भन्नाले हाम्रो सेलभित्र त्यस्तो मेकानिजम हुन्छ जहाँ क्यान्सरका सेल होस् या ब्याक्टेरिया होस् या बिग्रेका प्रोटिन होस्, त्यो भनेको शरीरलाई काम नलाग्ने चिज, डेन्जरस चिज। अब यो डेन्जरस चिज भनेको राख्ने कि फाल्ने? फाल्ने। गलत। डेन्जरस चिजलाई फाल्यो भने हामी गरिब हुन्छौँ, याद राख्नुहोस्। डेन्जरस चिजको सदुपयोग गर्ने हो, यो हो ल जीवन दर्शन। यहाँनिर छ, कहाँनिर छ? यहाँनिर छ। डेन्जरस चिजलाई फाल्यौँ भने हामी गरिब हुन्छौँ, डेन्जरस चिजलाई सदुपयोग गर्ने हो, जीवन दर्शन यहाँनिर छ। जस्तै तपाईँहरूले कुरा सुनाउँदा यस्तै त भन्नुहुन्छ नि, सर मेरो बुवा रक्सी खाएर बिग्रिनु भयो, के गर्ने? त्यसलाई सपार्ने होइन, याद राख्नुहोस्, किनकि सपार्नु सकेको भए यो प्रश्नै आउँदैन थियो। त्यसलाई सपार्नु पर्दैन, त्यसलाई सदुपयोग गर्न सिक्नुपर्छ। बुवाले रक्सी खाँदा या सुर्ती खाँदा त्यसको फाइदा कहाँ कहाँ निस्कन सक्छ, झट्टै आउँदैन, प्रश्न गर्नुपर्छ। यो दिमाग नलडाइकन यो आउँदैन, मैले दिने एन्सर होइन, तपाईँले खोज्ने। त्यस्तै कसैको छोरा बिग्रेको हुन्छ, कसैको रोगले अपाङ्ग बच्चा जन्मेको हुन्छ, कोही कोही जन्मजातैले कति रोगहरू छन्, जस्तै अहिले धेरै देखा परेको रोग अटिजम सुन्नुभएको होला। अब यस्तो बच्चा जन्मियो भने जिन्दगीभर भार हुन्छ आमा बाबालाई, कति पीडित हुन्छ आमा बाबा, पीडित भएर बस्नु पर्दैन क्या। त्यो बेला यसको सदुपयोग के हो? जस्तै अहिले तुरन्त जवाफ आउँदैन, खोज्नुपर्छ। त्यस्तो चाहिँ रेडिमेड जवाफ काम लाग्दैन। रेडिमेड जवाफ भनेको तपाईँको होइन, अरूको हुन्छ। त्यसकारण तपाईँले नै सोध्नुपर्छ यो समस्याको युटिलाइज मैले कसरी गर्न सक्छु, किनकि यो सारा शरीरलाई अहिलेसम्म जीवित राख्नुको कारण चाहिँ हाम्रो शरीरका सेलहरूले त्यो फोहोरहरूलाई युटिलाइज गरेको कारणले हो। फेरि एकचोटि सुन्नुहोस्, फेरि एकचोटि सुन्नुहोस्, फेरि एकचोटि गम्भीर भएर सुन्नुहोस्। आजसम्म हामी सास फेर्दैछौँ होइन, हामीले होइन, शान्त भएपछि शङ्का लाग्छ के। याद राख्नुहोस्, यो बडो गम्भीर कुरो, हामी आजसम्म नमर्नुको कारण, किनकि हरेक दिन 10 लाख मान्छे मरेको हुन्छ, त्यो 10 लाखमा म परिनँ आज। यो सुखद समाचार होइन यो। भोलिको 10 लाखभित्र के छ थाहा छैन, तर आजको 10 लाखमा परिनँ। यो भनेको खुसीको खबर हो कि दुःखको खबर हो? ओ, खुसीको खबर हो। र म त्यो सूत्रमा, म त्यो सिलसिलामा, म त्यो पङ्क्तिमा किन परिनँ? किन भन्नाले मेरो शरीरले, यो शरीरले त्यो फोहोरहरूलाई, त्यो ब्याक्टेरियालाई, त्यो क्यान्सर सेललाई, त्यो भट्किएको कोषलाई सबैलाई रियुज गरिरहेको छ। उसलाई चाहिने चाहिने चिज बनाउँछ त्यसले। त्यसकारण यो जीवित छ। अब सिनारियो चेन्ज गर्नुहोस्, सिनारियो चेन्ज गरेर क्यान्सर सेल फालिदियो, ल ठिकै छ, क्यान्सर सेल जन्मदै चाहिँ दिसा पिसाबबाट बाहिर गयो, भट्किएका कोषहरू दिसा पिसाबबाट बाहिर गयो, भट्किएका प्रोटिनहरू पिसाबबाट बाहिर गयो। तपाईँलाई थाहा छ त्यो पिसाबबाट प्रोटिन बाहिर जानु भनेको स्वस्थ हुनु हो कि रोगी हुनु हो? There is a disease known as proteinuria. के रे? ओहो, प्रोटिन भनेको पिसाबबाट प्रोटिन जानु भनेको हो त्यो भयङ्कर रोग हो भाइ। के कर रे? पिसाबबाट प्रोटिन जानु भनेको भयङ्कर रोग हो। हुन त त्यो नचाहिने प्रोटिन फालिदिएको, नचाहिने फालिदिएको, तर नचाहिने चिज फाल्नु भनेको स्वास्थ्य हो कि रोग हो? रोग हो। नचाहिने चिजलाई के गर्नुपर्ने रहेछ त? युटिलाइज अथवा रिसाइकल। Can imagine it? अहिलेसम्म हामी के गर्छौँ घरमा? नचाहिने चिजलाई चाहिँ हामीले रिसाइकल गर्छौँ कि फालिदिन्छौँ? अक्सरले फालिदिन्छ। मलाई रोग लाग्यो, म रिसाइकल गर्दिनँ, फालिदिन्छु। मेरो सम्बन्ध बिग्रिएछ, रिसाइकल गर्दिनँ, फालिदिन्छु। मेरो छोराछोरी बिग्रियो, रिसाइकल गर्दिनँ, फालिदिन्छु। यो फाल्दा फाल्दा यो फाल्नु भनेको त रोग हो। त्यस कारण हाम्रा नामै राखे हुन्छ फालानन्द। हुनुपर्ने के त? सदुपयोगानन्द। Can you imagine it? दुनियाँमा सबभन्दा खराब चिजको सबभन्दा ठुलो चाहिँ यो उपयोगिता हुन्छ भन्ने कुरा या त शरीरलाई थाहा हुन्छ या त विज्ञलाई थाहा हुन्छ, किनकि शरीरलाई त थाहा छ त्यो। तपाईँ मूर्ख जति होस् शरीर चाहिँ बुद्धिमान जहिले पनि रहन्छ। Can you imagine it? के रे? म जति मूर्ख हुँ मेरो शरीर जहिले पनि बुद्धिमान रहन्छ। जुन बेला मेरो शरीर पनि मूर्ख हुन्छ त्यो बेला म बिरामी पर्छु। जस्तै मैले भने प्रोटिन जब पिसाबबाट फालिन्छ त्यो बेला प्रोटिन पिसाबबाट फालिनु भनेको रोग हो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले हाम्रो शरीरलाई चाहिँ जति पनि रोगका कुराहरू, रोगका तत्त्वहरू, रोगका र मेटेरियलहरू जन्मिन्छन्, त्यसलाई शरीरका सेलमा त्यस्तो सिस्टम छ, त्यसले त्यसलाई चाहिँ रियुज गर्छ। के गर्छ? रियुज गर्छ। अब यसको एउटा उदाहरण सुन्नुहोस्, कथा अद्भुतको छ। हामीलाई थाहा छ अमेरिका पत्ता लगाउने मान्छे कसले पत्ता लगाएको रे? Christopher Columbus। उनी भारत आउँछु भनेर लागेको मान्छे। अनि उनलाई जहाज चाहियो, उनलाई पैसो चाहियो र उनलाई मान्छे चाहियो। महारानीले, स्पेनकी महारानीले पैसो जहाज सबै जुराइदिइन्। अब मान्छे त चाहियो, एक्लै त जान सक्दैन, समूह चाहियो। समूह खोज्दै जाँदा कोही पनि मान्छे उनीसँग आउन तयार भएन, किनकि त्यो बेलासम्म मान्छेको बुझाइ के थियो भने पृथ्वी फ्ल्याट हो, अनि त्यो जहाजमा चढेर जाँदा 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 त्यो छेउमा पुगेपछि सबै खस्छन्, मर्छन्। त्यो बुझाइको कारणले गर्दा कोही पनि मान्छे चाहिँ तयार भएन, पैसो भइसक्यो। ल हेर्नुहोस् है, अब 20औं वर्ष लागिसक्यो आफ्नो सपना साकार गर्नलाई, तर साथ दिने कोही पनि मान्छे भएन। कोही पनि उनले विज्ञापन गरे, झ्याली पिटे, के के गरे गरे, तर कोही पनि सद्य बनाउँदा मान्छेहरू, कस्ता मान्छेहरू? सद्य बनाउँदा मान्छे सबभन्दा काम नलाग्ने निस्के। के रे? सद्य बनाउँदा मान्छेहरू सबभन्दा काम नलाग्ने निस्के, किनकि त्यो सद्य बनाउँदा मान्छेले साथै दिएन। तैपनि यो मान्छे त गजबको सद्यको रहेछ, उनले निराश भएनन्। यदि यो सद्य बनाउँदाबाट काम आउँदैन भने असद्य बनाउँदाबाट आउन सक्छ। That's the point. यदि दुनियाँमा राम्रा मान्छेले तपाईँलाई धोका दिन्छ भने कुर्नुहोस्, नराम्रा मान्छेले साथ दिन्छन्। जुन दिनमा तपाईँलाई आफन्तहरूले धोका दिन्छ नि, चिन्ता गर्नु पर्दैन, तपाईँले नसोचेका मान्छेले तपाईँलाई सहयोग गर्छन्। हुन्छ त्यस्तो हो होइन? That's the जिन्दगी। त्यसकारण मलाई फलानाले धोका दियो भनेर पीडित हुनै पर्दैन, मलाई कसले सहयोग दिनुभयो अब भनेर खोजे हुन्छ। That's it. किनकि हामी त भनेर बस्छौँ। Can you imagine it?
किनकि कसैले तपाईँलाई लात हान्नुको मतलब के त भन्नाले तपाईँलाई पीडा दिनुको मतलब कसैले त्यहाँ माया गर्ने मान्छे पनि जन्मिसकेको छ भनेर बुझ्नुपर्छ। कसैले तपाईँलाई ड्याममा पछाडिबाट झ्याम्म लात हान्यो भने अब अगाडि चाहिँ ठेलिएर जान्छ नि, झ्याम्म लडिन्छ, जसले उठाउँछ त्योसँग बिहे हुन बेर छैन। बेला बेला फिल्ममा यस्तै देखाउँछ हो, फिल्मको फन्डा होइन यो। कसैले मार्छ डन्डा, लडिन्छ, घोप्टो पर्छ, बिचरा भनेर उठाउने केटी आफ्नो स्वास्नी बन्छ। ल हेर्नुहोस् है। त्यसकारण यहाँनिर चाहिँ एकदम दिल खोलेर बुझ्नुपर्ने कुरा के त भन्नाले जब एक ठाउँ बर्बाद हुन्छ अर्को ठाउँमा द्वार खुलेको हुन्छ, जब एक ठाउँ खत्तम हुन्छ अर्को ठाउँ राम्रो हुन्छ। त्यो खोज्नुपर्छ क्या प्रश्न गरेर, त्यो कहाँ छ राम्रो ठाउँ भनेर। त्यसकारण मेरो बाउ खत्तम भयो, यसलाई ठिक कसरी पार्ने होइन, त्यो हुँदैन। अब त्योभन्दा राम्रो चिज के हो? खोज्ने चिज त्यो याद राख्नुहोस्। जब सारा सध्य भन्न आउँदा मान्छेले सहयोग गरेनन्, उनले खोजे, त्यसो भए चाहिँ काम नलाग्ने मान्छे को त देशको भन्नाले फाँसी कुरेर बसेका मान्छेहरू, फाँसी कुरेर, यो त कामै नलाग्ने मान्छे, अब यो यिनीहरूलाई त मारिन्छ, कोही कसैलाई भोलि झुन्ड्याइन्छ, कसैलाई 6 महिनापछि, कसैलाई 3 महिनापछि। जेलमा गए, सबैलाई के भने सुनाए त भन्नाले मैले महारानीको सहमति पाएको छु, त्यसकारण हामी चाहिँ यात्रामा जाँदैछौँ, तपाईँहरू चाहिँ अब मृत्यु कुरेर बस्नुभएका, यदि जहाज खसेर मर्यौँ भने पनि तपाईँलाई के फरक पर्ला र, किनकि मृत्यु कुरेर बसेका मान्छेलाई त फरक भएन हो। त्यसकारण मसँग आउनुहोस्, यदि जीवित भयो भने पुरस्कार पाइन्छ, यदि जीवित भएन भने चाहिँ ठिकै छ, सजाय समाप्त हुन्छ। ओ सबै खुसी भए, हामी आउँछौँ, हामी आउँछौँ, हामी आउँछौँ, हामी आउँछौँ, तछाड मछाड गरे। अन्ततः क्रिस्टोफर कोलम्बसलाई उठाउने त्यो सध्य मान्छेले होइन, त्यही अपराधीहरूले उनलाई उठाइदिए। Can you imagine it? त्यसकारण तपाईँको जीवनमा सध्य बनाउँदाले धेरै धोका दिइसकेको छ, त्यसै चिन्ता गर्नु पर्दैन। That's it. अब फेरि पनि म यो रोगमा आउँछु। अब यहाँनिर बुझ्नुपर्ने योशिनोरीलाई नोबेल पुरस्कार दिएको के हो त भन्नाले शरीरमा एउटा सिस्टम छ, त्यसलाई चाहिँ अटोफेजी भनिन्छ। के रे? अटोफेजी। अटो भनेको आफै, फेजी भनेको खानु। त्यो हाम्रो शरीरमा सेलको एउटा इकाइ हुन्छ, त्यो इकाइले सबै फोहोरलाई चाहिँ रियुज गरिरहेको हुन्छ, तर त्यसको लागि एउटा शर्त छ। के छ? शर्त। त्यो के त भन्नाले उसले सफाइ गर्दाखेरि, उसले रियुज गरिरहँदाखेरि मान्छेले क्वाप्प क्वाप्प खाइदिनु भएन। त्यो क्वाप्प क्वाप्प खाइदियो भने उसले सफाइ गर्दैन। That's the point. त्यसकारण यो यति सभ्यताको विकासको बावजुद पनि, मेडिकल साइन्सको विकासको बावजुद पनि, यति रोडको बावजुद पनि, यति विकासको बावजुद पनि फास्ट फरवर्ड गरेको है, यसको बावजुद पनि मान्छे रोगी किन भयो त भन्नाले नेचरलाई नबुझेर। अब बुझ्नुहोस् नेचरलाई, सिम्पल कुरा, दुईवटा फेजमा कुरा गरौँ। 12 घन्टा सफाइलाई टाइम दिनुहोस्, 12 घन्टा खवाइलाई खानुलाई टाइम दिने हो भने मान्छेलाई यो कडा रोग अबबाट लाग्दैन। यो फर्स्ट विन्डो, यसलाई चाहिँ 12 आवर्स विन्डो भनिन्छ। के रे? त्यो भनेको के, बेलुका चाहिँ तपाईँले 7 बजे खाना खाइ भ्याउनुहोस् हो, भोलि बिहान 7 बजे 9 बजेसम्म नखानुहोस् केही पनि। 12 घन्टा फास्टिङ भयो। त्यो 12 घन्टा फास्टिङको पिरियडमा के गर्छ त भन्नाले त्यो हाम्रो सेल्सहरूले के गर्छ, नचाहिने चाहिँ जति पनि फोहोर छ नि, जसले तपाईँलाई चाहिँ दीर्घकालिक रोग ल्याउँदैछ, क्यान्सर ल्याउँदैछ, डायबिटिज ल्याउँदैछ, प्रेसर बढाउँदैछ, यी सारा फोहोर उसले चाहिँ त्यो बेला युटिलाइज गर्छ, रियुज गर्छ। तर उसलाई टाइम चाहिन्छ कति? 12 घन्टा। यो सामान्यतया स्वस्थ रहने फर्मुला यो हो सामान्यतया। तर रोगै लागिसकेको भए, हेर्नुहोस् है, अब तपाईँलाई डायबिटिज नै भइसकेको भए डक्टरसँग सल्लाह लिनुपर्छ, किनकि 12 घन्टा फास्टिङ गर्नु मिल्छ कि मिल्दैन, डायबिटिजमा एउटा प्रब्लम आउन सक्छ। अनि अर्को चाहिँ ब्लड प्रेसर लोमा पनि त्यस्तो लामो लामो चाहिँ फास्टिङ गर्न मिल्दैन। तर अरू रोगमा जेस्टेटिङ मदर भनेको चाहिँ बच्चालाई दुध पिलाइरहेको बच्चालाई दुध पिलाउने गरेको मदरले, आमाले चाहिँ त्यो बेला भोकै बस्नु हुँदैन, त्यस्तै प्रेग्नेन्सीमा भोकै बस्नु हुँदैन। यस्ता दुई तिनवटा केस छन्, दुई चारवटा केस। यो बाहेक अन्य सबै रोगको लागि, लगभग सबै रोगको लागि यो वरदान हो। तर रोगै निको पार्ने, जस्तै तपाईँलाई डायबिटिज बाहेक तपाईँलाई के मुटुको रोग छ, तपाईँलाई के क्यान्सरको प्रब्लम छ, विशेष गरी क्यान्सरको कुरा गरौँ। अब म यसबाट बाहिर आउनु पर्यो भने अब 16 our window भनिन्छ त्यसलाई। के अरे? 16 our window. त्यो भनेको के त भन्नाले 16 घन्टा नखाने, 8 घन्टाभित्र जे जति खानु छ खाने। That's the point क्या। 16 घन्टा नखाने, 8 घन्टा, जस्तै 8 घन्टा खाने भनेको 16 घन्टा नखानु र 8 घन्टा खानुको माने के? भोलि तपाईँले सुत्न अगाडि 5 बजे खानुहोस् हो, सुत्नु त बेलुका तपाईँले 9 बजे सुत्नुहुन्छ, 10 बजे सुत्नुहुन्छ, 5 बजे खानुभयो। अब मैले खाने अर्को खाना चाहिँ 10 बजे खानु, भोलि बिहान 10बाट 5को बिचमा कहीँ कति ग्याप भयो? 7-8 घन्टा ग्याप भयो। यो 7-8 घन्टाभित्र जति खाए पनि भयो, पटक पटक खाए पनि भयो, तर 16 घन्टा मेरो पेट चाहिँ खाली रहनुपर्छ, पानी चाहिँ खानु मिल्छ। यति गर्नुभयो भने even cancer is being cured. Can imagine it? Even cancer is being cured. योलाई भनिन्छ अटोफेजी। नोबेल पुरस्कार पाएको कन्सेप्ट हो यो मेडिसिन्समा। तपाईँले नेटमा हेर्नुहोस्, यो 16को नोबेल पुरस्कार। त्यसैले यहाँनिर बडो गम्भीरताका साथ चाहिँ बुझ्नुपर्ने एउटा कुरो अझै मैले छोडेर जान्छु। वैज्ञानिकहरूले के गरे, मुसाको दुई जात, दुई जात भनेको एउटै जातको मुसा दुई वर्गमा विभाजित गरे। एउटालाई चाहिँ यही 8 घन्टाभित्र खाइहाल्नुपर्ने, 8 घन्टाभित्र जति खाए पनि हुने, अनि 16 घन्टा चाहिँ केही पनि खानु नपाउने, रेस्ट्रिक्टमा राखिदिए। हेर्नुहोस् है। र अर्को मुसा, त्यही मुसाको जातलाई, अर्को वर्गलाई 24 घन्टा खानु छुट गरिदिए, खाना त्यही जङ्क फुडै खुवाइदिए। तर भयो के, जङ्क फुडबाट त बिरामी हुनुपर्ने हो। तर 3-4 महिनापछि वैज्ञानिकहरूले रिसर्च गर्दा के थाहा पाइयो भने त्यो जङ्क फुड खाएका मुसाहरू दुवैले जङ्क फुड खाएर हुर्केको, तर एउटाले 8 घन्टाभित्र खाने, अर्कोले 24 घन्टामा मन लागेको बेलामा खानु पाइने। त्यो मन लाग्ने बेलामा खाने मुसामा कोलेस्टेरोल डेभलप भयो। अब त्यो आएपछि चाहिँ मुटुको रोग आउँछ, त्यो आएपछि चाहिँ ब्लड प्रेसर बढ्न सक्छ हो, अनि त्यसको वेट पनि बढ्दै गयो, यानि नराम्ररी वेट बढ्दै गयो, रोगै रोगको भण्डार भयो, किनकि खाएको जङ्क फुड। अनि अर्को मुसाले पनि खाएको जङ्क फुडै हो, तर उसलाई चाहिँ 8 घन्टामा मात्रै खान पाइने। अहिले चाहिँ 10 बजे खायो भने बिहानको, अहिले 10 बजे खायो भने भरे चाहिँ उसले कहिले खान्छ? 5 बजे गएर खान्छ। यो बिचमा उसले जति खाए पनि भयो, अनि 16 घन्टा खान नपाउने। त्यो मुसा, ती मुसा, त्यो होइन, ती मुसाहरूमा कुनै पनि रोग देखिएन, जबकि जङ्क फुडै खाएको हो। त्यसपछि एउटा संसारको लागि चाहिँ सन्देश के गयो त भन्नाले, तपाईँले के खानुहुन्छ त्यसले शरीर बिग्रिँदैन, तपाईँले कहिले खानुहुन्छ त्यसले बिग्रिन्छ। यसलाई सर्काडियन रिदमसँग जोडिएको छ। र सर्काडियन रिदममा पनि 1917मा फेरि, सरी 2017मा 3जना वैज्ञानिकलाई चाहिँ नोबेल पुरस्कार दियो। जस्तै पहिलो वैज्ञानिक जेफ्री, दोस्रो चाहिँ माइकल बास, अनि तेस्रो माइकल यङ। यो 3जनालाई नोबेल पुरस्कार फेरि 17मा दियो, जसले सर्काडियन रिदमको बारेमा पत्ता लगाए। सर्काडियन रिदमले के भन्छ, तपाईँले के खाने भन्ने ठुलो कुरा होइन, कहिले खाने भन्ने ठुलो कुरा हुन्छ। यो दुवै मेडिसिन्समा नोबेल पुरस्कार पाएको सिस्टम, एउटा अटोफेजीमा, अर्को सर्काडियन रिदमको स्टडीमा। यसबाट खुलस्तै के भयो त भन्नाले, मान्छेले यदि इच्छा गर्यो भने ऊ निरोगी बाँच्न सक्छ। के रे? मान्छेले यदि इच्छा गर्यो भने ऊ निरोगी बाँच्न सक्छ। यो बाटो चाहिँ खुलेको छ, तर मात्र हामी अनुशासित हुनुपर्छ। यहाँ के त अनुशासन, जे पाइ त्यही खाने, जहिले पाइ त्यही खाने, जुन हामी अनुशासन भङ्ग गरेर बाँच्छौँ, यसको परिणाम यो सारा कहिल्यै निको नहुने रोग लागेको छ। यसलाई करेक्सन गर्ने हो भने अब मान्छे if they want, सबैलाई डायबिटिज भए पनि तपाईँलाई नहुन सक्छ, धेरैलाई क्यान्सर भए पनि तपाईँलाई नहुन सक्छ, धेरैलाई डिप्रेसन भए पनि तपाईँलाई नहुन सक्छ, तपाईँ रोगबाट बच्न सक्नुहुन्छ if you just practice अनुशासन। Thank you, thank you.